धर्म संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण पवित्र मनहरूमा आज हामी यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुरहरू समक्ष पुरुषोत्तम मास माहात्म्य लिएर उपस्थित बनिसकेका छौँ। हामीले हजुरलाई प्रत्येक दिन एक अध्यायका प्रसङ्ग श्रवण गराइरहेका छौँ। 2083 साल जेठ 3 गतेदेखि आजका दिनसम्म हामीले हजुरलाई यो पुरुषोत्तम महिनाभरि नै यो पुरुषोत्तम मास महात्म्यका दिव्य प्रसङ्गहरू श्रवण गराइरहेका छौँ। र आज पनि हामी अन्तिमका दुई अध्याय प्रसङ्ग लिएर हजुर समक्ष उपस्थित बनिसकेका छौँ। यसमा नारदजीले नारायणलाई सोध्नुभएका प्रश्नहरू र नारायणले नारदजीलाई दिनुभएका जवाफहरूका प्रसङ्गहरू, जुन प्रसङ्ग सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराइरहनु भएको छ नैमिषारण्य नाम गरेको क्षेत्रमा, आज त्यही प्रसङ्ग लिएर हामी पनि उपस्थित बनिसकेका छौँ। हिजोका प्रसङ्गमा कदर्य नाम गरेको जुन ब्राह्मण थियो, त्यो कदर्य नाम गरेको ब्राह्मण बानर योनिमा प्राप्त भइसके पश्चात पनि उसले गोलोकलाई प्राप्त गर्यो भन्ने प्रसङ्ग हामीले श्रवण गर्यौँ। अनि त्यस्तै गरेर पुरुषोत्तम महिनामा गर्नुपर्ने कर्तव्यहरूका विषयमा हामीले हिजोका प्रसङ्गमा श्रवण गर्यौँ। अगाडि गएर यहाँ नारदजी सोध्नुहुन्छ, स्तुतापति व्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। हे प्रभु, तपाईले पहिले पतिव्रता स्त्रीको प्रशंसा गर्नुभएको थियो, अब सबै लक्षणहरू बताइदिनुहोस्। पतिव्रता स्त्रीले गर्नुपर्ने नियमहरू कस्ता रहेका छन्, म त्यो सुन्न चाहन्छु। त्यस पछाडि यहाँ नारायण भगवान भन्नुहुन्छ, अब म तपाईलाई पतिव्रता स्त्रीले गर्नुपर्ने नियमका विषयमा चर्चा गरेर सुनाउँछु, सुन्नुहोस्। पतिव्रता स्त्री जब विवाह भइसके पश्चात आफ्नो पतिका घरमा आउँछिन्, आइसके पश्चात उनले आफ्नो पतिलाई देवता समान मानेकी हुन्छन्। पति जस्तो सुकै होस्, रोगान्वित पिशाचो वा क्रोधनो वाथ मद्यप वृद्धो वाप्य विदग्धो वा मुकुन्दो बधिरोपि वा। पति जस्तो सुकै भए पनि, रोगी भए पनि, दुष्ट भए पनि, क्रोधी भए पनि, अथवा जस्तो सुकै अवस्थाको भए तापनि, देख्दामै डरलाग्दा भए तापनि, दरिद्र भए तापनि, धनी भए तापनि, निन्दनीय भए तापनि पत्नीले पतिको सेवा गर्नुपर्दछ। पतिव्रता नारीले सदा सर्वदा आफ्नो वचन र कर्मद्वारा जसरी देवतालाई पूजा गरिन्छ हो त्यसरी नै पतिको पनि पूजन गर्नुपर्दछ। आफ्नो पतिको इच्छा विपरीत कुनै पनि कार्यहरू गर्नु हुँदैन, कुनै पनि काम गर्नु हुँदैन। पतिको सल्लाहमा मात्रै घरका कार्यहरू पनि सञ्चालन गर्नुपर्दछ। आफ्नो मनले जे अरायो त्यही कर्म कहिल्यै घरमा गर्नु हुँदैन। कुनै पनि कार्य गर्दाखेरि यदि एक्लै गरिन्छ घरमा भने त्यो कार्य कहिले पूर्ण हुँदैन। पूर्ण भए तापनि त्यसले सुख प्राप्त गर्दैन, सुख दिँदैन। सबैको सल्लाह बमोजिम घरमा सबैको राय सल्लाह लिएर अनि मात्रै कार्यलाई थालनी गर्नुपर्दछ। जुन स्त्रीले आफ्नै पतिको सदा सर्वदा सेवा गर्दछिन् ती पत्नीले यावन्तो रोमकूपास्यौ स्त्रीणाम गात्रेषु निर्मिता तावत वर्ष सहस्राणि नाकम ता पर्युपासते। यहाँ नारायण भगवान नारदजीलाई भन्नुहुन्छ, जसले आफ्नो पतिको सेवा गर्दछिन् त्यस्ता नारीका शरीरमा जतिवटा रौँ हुन्छन् त्यति हजार वर्षसम्म स्वर्गको सुखलाई प्राप्त गर्ने गर्दछिन्। जो आफ्नो पतिलाई पर राखेर मनमा परपुरुषको ध्यान गर्दछन् भने त्यस्ता प्रकारका ती देवीहरूले, ती स्त्रीहरूले ठूलो दुःख कष्टलाई प्राप्त गर्नु पर्दछ। जसले आफ्नो पतिको सेवा निरन्तर गरिरहन्छन् उनै नै पतिव्रता भनेर यहाँ पतिव्रता स्त्रीको वर्णन गर्दै भन्नुहुन्छ। अन्यलापमसन्तोषं परव्यापारसं कथा अतिहासातिरोषं च क्रोधं च परिवर्जयते। पतिव्रता नारीले कहिले पनि असन्तोष गर्नु हुँदैन, अनि त्यस्तै गरेर कहिले अरूको निन्दा गर्नु हुँदैन र अरूको कुरा पनि कहिले गर्नु हुँदैन। त्यस्तै गरेर पतिको प्रसन्नताका लागि आफूलाई सदा सर्वदा श्रृङ्गार गरेर रहनु पर्दछ। यहाँ नारद मुनिलाई भगवान नारायण भन्नुहुन्छ, त्रेता प्रभृति नारीणाम मासी मार्यास्तवं मुने तदा दिनत्रयं त्यक्त्वा शुद्धा स्यात् गृहकर्मणि। त्रेता युगदेखि नै स्त्री जातिलाई प्रत्येक महिनामा मासिक धर्म हुने गर्दछ। त्यस बेलामा प्रथमे अनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकीयता, चतुर्थे हनि शुद्धि, 3 दिनसम्म स्त्रीहरू अपवित्र हुने गर्दछन्। जब मासिक धर्म भएका बेलामा 3 दिनसम्म अपवित्र बन्छन्। चतुर्थे अनि शुद्धति, 4 दिनमा स्नान, सचैल स्नान गरिसके पश्चात, सचैल भनेको आफूले लगाएका कपडा सहित चौथो दिनमा स्नान गरे पछाडि घरका गृह कार्य गर्नका लागि त उनीहरू पवित्र बने तापनि देवता र पितृको पूजन गर्न भने उनीहरू 7 दिनमा मात्रै योग्य हुने गर्दछन्। जुन स्त्रीलाई मासिक धर्म भएको छ ती मासिक धर्म भएका बेलामा 3 दिनसम्म स्नानम शौचम तथा गानम रोदनम असनम तथा यानम अभ्यञ्जनम नारी द्यूतम चैवा नुलेपनम। कसैका साथमा यात्रा गर्नु हुँदैन, रुनु हुँदैन, अनि ठूलो स्वरले हाँस्नु पनि हुँदैन, अर्थात् कुनै पनि प्रकारका खेलहरू पनि खेल्नु हुँदैन, दिउँसो सुत्नु हुँदैन, विशेष गरेर दत्युन लगाउनु हुँदैन। त्यस्तै गरेर देवताका पूजन कार्यहरू पनि 3 दिनसम्म ती नारीले त्याग गरिदिनु पर्दछ। सदा सर्वदा सत्य बोल्नु पर्दछ। रजस्वलाया संस्पर्शम सम्भाषम च तया सह। र रजस्वला भएकी स्त्रीले, मासिक धर्म भएकी स्त्रीले मासिक धर्म नभएकी स्त्रीलाई छुने काम पनि गर्नु हुँदैन। सदा सर्वदा सत्यका साथमा रहनु पर्दछ। गर्भिणी चेत भवे नारी तदा नियम तत्परा अलंकृता सुप्रियाता भर्तुम प्रिय हितेरता। जो स्त्री गर्भवती भएकी हुन्छन्, गर्भवती भएका बेलामा गर्भवती भइसके पश्चात पालन गर्नुपर्ने नियमहरू अल्छी नमानिकन प्रयासपूर्वक भए तापनि लुगा फाटाहरू आफ्ना शरीरमा लगाउनु पर्दछ। सदा सर्वदा श्रृङ्गार गरेर बस्नु पर्दछ। सदा सर्वदा यो अन्तर्हृदय छ, त्यो अन्तर्हृदयलाई प्रसन्न बनाउनु पर्दछ। तिष्ठे प्रसन्न वदनाम स्वधर्म निरता शुचि कृतरक्षा शुभुसाच वास्तु पूजन तत्परः। सदा सर्वदा पवित्र भएर रहनु पर्दछ। भगवानका कथाहरूलाई श्रवण गर्नु पर्दछ। कहिल्यै पनि दुष्ट व्यक्तिहरूका साथमा रहनु हुँदैन, दुष्ट व्यक्तिहरूका कुरालाई श्रवण गर्नु हुँदैन। नाङ्लो अथवा बाँसका चित्राहरूले बनाएका पात्रद्वारा कहिले पनि हावा लगाउनु हुँदैन, हावा लिनु हुँदैन। अनि त्यस्तै गरेर अर्काका घरमा पकाएको अन्नलाई पनि ग्रहण गर्नु हुँदैन।
जस्तो अन्न हुन्छ त्यो अन्नले हाम्रो मानसपटल त्यस्तै बनाइदिन्छ। त्यसकारणले गर्दा पवित्र अन्नलाई मात्रै ग्रहण गर्नुपर्दछ। नविवत्सम किञ्चिदीक्षेन नरौद्रा शृणुयात् कथाम गुरुं वा त्युष्ण महारम अजीर्णम न समाचरे। कहिले पनि धेरै अपच हुने गरी भोजनलाई पनि ग्रहण गर्नु हुँदैन गर्भवती स्त्रीहरूले। अनि त्यस्तै गरेर कुनै पनि भयंकर वस्तुहरूलाई पनि हेर्नु हुँदैन, कुनै पनि डरलाग्दा कथाहरू सुन्नु हुँदैन, अत्यन्तै तातो खानेकुरालाई ग्रहण गर्नु हुँदैन, अजीर्ण अर्थात् नपच्ने कुराहरू खानु हुँदैन। यस्ता प्रकारका विधि नियममा रहनु पर्दछ। यदि यस्ता विधि नियममा रहने स्त्रीहरूले अत्यन्तै पवित्र, अत्यन्तै सुन्दर पुत्रको जन्म ग्रहण गराउने गर्दछन्। नवसे दूरत पत्यु स्वेस्तम वल्लभ सन्निधौ निर्दिष्टे च मही भागे वल्लभा विमुखा बसे। गर्भवती स्त्रीले कहिले पनि पतिदेखि टाढा भएर बस्नु हुँदैन। अनि त्यस्तै सदा सर्वदा पतिका नजिकै रहनु पर्दछ। पतिले देखाएको मार्गलाई अवलम्बन गर्नु पर्दछ। हे नारदजी, सदा सर्वदा अन्तर्हृदयलाई प्रसन्न बनाउनु पर्दछ। यदि कुनै पनि स्त्रीले आफ्नो पति परदेश जान लागेका बेलामा अमंगल वचनहरूलाई कहिले बोल्नु हुँदैन, रात्रिका समयमा कपाल कोर्नु हुँदैन, रात्रिका समयमा नङ काट्नु हुँदैन, सदा सर्वदा पतिको ध्यानमा रहनु पर्दछ, सदा सर्वदा पतिको सेवा गरिरहनु पर्दछ। माचिरम तिष्ठता द्वारी न द्वार मुपसेवयते स्वामी प्रत्यर्पितं किञ्चित् कस्मै चिन्न ददात्वपि। स्त्रीहरूले ढोकामा धेरै बेरसम्म उभिने काम गर्नु हुँदैन, ढोकामा उभिने कामलाई पनि परित्याग गर्नुपर्छ। आफ्ना पतिले दिएको जुन कार्य छ त्यो कार्यलाई छिट्टै नै सफलीभूत बनाउनु पर्दछ। कहिले पनि कहीँ जानु हुँदैन, एक्लै कहिले यात्रा गर्नु हुँदैन, कहिले पनि निर्वस्त्र अवस्थामा स्नान गर्नु हुँदैन, पतिसित द्वेष गर्नु हुँदैन। हे नारदजी, जो पतिव्रता स्त्री छिन् ती पतिव्रता स्त्रीले कहिले पनि ओखलमा, मुसलमा अनि त्यस्तै गरेर कुचोमा अनि जाँतोमा अथवा कोलमा कहिले पनि बस्नु हुँदैन, त्योदेखि पर रहनु पर्दछ। हे नारदजी, त्यस पछाडि यहाँ भगवान नारायण भन्नुहुन्छ, यस्ता प्रकारका नियम विधिहरूमा ती पतिव्रता स्त्रीले रहनु पर्दछ भनेर यहाँ नारदजीलाई भगवान नारायणले श्रवण गराइसके पश्चात नारदजी सोध्नुहुन्छ, हे प्रभु, सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितम् एतत् कारणम अव्यक्तं वदमे बदरीपति। हे नारायण भगवान, तपाईले समस्त प्रकारका दानहरूमा अत्यन्तै अधिक फल दिनेवाला काँसको एउटा ठुलो कचौरा अथवा थाल हो भनेर भन्नुभएको छ। हे प्रभु, यसको कारण के हो? यो पुरुषोत्तम महिनामा यो काँसको बटुका अथवा काँसको थाल दान गर्दाखेरि के कारणले गर्दा ठुलो पुण्यलाई प्राप्त गर्न सकिन्छ, त्यो बताइदिनुहोस् भनेर जब यहाँ नारदजीले भगवान नारायणलाई सोधिसके पछाडि नारायण भगवान भन्नुहुन्छ, उहिले कुनै समयमा पार्वतीले यो पुरुषोत्तमको व्रत गर्नुभएको थियो। त्यतिखेर उहाँले महादेवसित सोध्नु भएको थियो कि हे प्रभु, यस व्रतमा सबैभन्दा उत्तम दान के हुन्छ? ब्राह्मणलाई के उत्तम दान गर्नुपर्छ प्रभु, त्यो बताइदिनुहोस् भनेर जब यस्ता प्रकारले सोध्नुभयो, सोधिसके पश्चात महादेव भन्नुहुन्छ, हे पार्वती, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत विधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा कहीँ पनि छैन। त्यसकारणले यद् यद् दानं गिरिसुते युत्तमं परिकीर्तितं श्री कृष्ण वल्लभे मासी तत्सर्वं गौडतां गतम्। त्यस पछाडि यहाँ भन्नुहुन्छ, हे पार्वती, अरू अरू व्रतमा जो जो दान मानिएका छन्, ती सबै दान नै श्रीकृष्णको प्यारो यो पुरुषोत्तम महिनामा उनीहरू पनि मुख्य मानिन्छ। हे सुन्दरी, त्यसकारण कहीँ पनि यस्ता प्रकारको दान कहिएको छैन कि जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरिएको व्रत पूर्ण होस्, यस्तो कुनै पनि दान छैन। त्यसकारणले गर्दाखेरि सुतजी महाराज भन्नुहुन्छ, इत्युक्त्वा विरतो विप्रो नारदो मुनिसत्तम आनी नमत पादपदम पुरातन मुनेवरम। हे मुनि श्रेष्ठ ब्राह्मण, नारदजी जब यति भनेर चुप लाग्नुभयो, त्यस पछाडि नारायणका अति श्रेष्ठ चरण कमलमा नम्रतापूर्वक ढोगिदिनुभयो, नम्रतापूर्वक ढोग्नुभयो। जो मनुष्य भारतवर्षमा जन्मलाई ग्रहण गर्छ अनि भारतवर्षमा जन्मलाई ग्रहण गराएर पनि पुरुषोत्तम महिनाको व्रत गर्छ भने उसले सम्पूर्ण फलहरू प्राप्त गर्छ। यहाँ भगवान महादेव पार्वतीलाई भन्नुहुन्छ, हे प्यारी, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत पूर्ण गर्नका लागि सम्पुटका आकारको एउटा ब्रह्माण्ड दान रहन गएको छ, त्यही दान दिनु नै योग्य छ। हे वरानने, हे सुन्दरी, यस्ता प्रकारको त्यो दान त कहीँ कसैले गर्नै सक्दैन। यो सम्पूर्ण संसारलाई नै दान गर्न, यो ब्रह्माण्डलाई दान गर्न कसले सक्छ होला र? कसैले पनि सकिँदैन। त्यसकारणले त्यो ब्रह्माण्डको प्रतिनिधिवाला, त्यो ब्रह्माण्डको बदलामा काँसको सम्पुट डबका अथवा बोटुको अथवा थाललाई दान गर्नुपर्दछ। त्यसका बीचमा त्यो बोटुको अथवा थालभित्र 30वटा मालपुवाहरू राखेर मालपुवा भरिएको थाललाई राता र पहेँला 7वटा धागाहरूले बेरेर हे पार्वती, त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तम व्रत पूर्तिका लागि विद्वान ब्राह्मणलाई प्रदान गर्नुपर्दछ। यदि सकिन्छ भने प्रत्येक दिनको एउटा गरेर 30वटा काँसका थालमा 30-30वटा मालपुवा राखेर ब्राह्मणलाई प्रदान गर्नुपर्दछ। यदि सकिँदैन भने पनि एउटा थालमा 30वटा मालपुवालाई राखेर त्यसलाई सेतो अथवा पहेँलो धागाले बेरेर त्यसलाई पूजन गरेर अनि प्रदान गर्नुपर्दछ। यसलाई नै ब्रह्माण्ड दानको प्रतीक भनेर मानिएको छ भनेर यसरी महादेवले पार्वतीलाई बताउनु भयो। त्यस पछाडि पार्वती पनि अत्यन्तै प्रसन्न हुनुभयो र पार्वती अत्यन्तै प्रसन्न भएर त्यसरी नै ब्राह्मणहरूलाई 30वटा काँसका थालमा 30-30वटा मालपुवा राखेर व्रतलाई पूर्ण गर्नुभएको थियो। त्यसकारणले गर्दाखेरि हे नारदजी, यो संसारमा यो पुरुषोत्तम महिनामा काँसको सम्पुट अथवा काँसको थाललाई दान गर्दाखेरि ब्रह्माण्ड दान गरेको फल प्राप्त हुने भएका कारणले गर्दा पुरुषोत्तम महिनामा काँसको थाल अथवा काँसको बोटुको दान नै अत्यन्तै सर्वश्रेष्ठ रहन गएको छ भनेर यसरी यहाँ भगवान नारायणले नारदजीलाई श्रवण गराउनु भयो। त्यस पछाडि नारदजी पनि यी सम्पूर्ण कुराहरूलाई श्रवण गरेर पवित्र मनले भगवानको चिन्तन गर्न लाग्नुभयो, पुरुषोत्तमको चिन्तन गर्न लाग्नुभयो। सुतजी महाराज यहाँ शौनक आदि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, जसले यो पुरुषोत्तम महिनाको उपासना गर्दछ नि, यो पुरुषोत्तम महिनाको उपासना गर्ने व्यक्तिले यो संसारको जीवन चक्र जुन छ, जन्म र मृत्युको चक्र, त्यसमा परिरहनु पर्दैन अनि प्रत्येक जन्ममा परेर दुःखलाई प्राप्त गरिरहनु पर्दैन। यो अत्यन्तै पवित्र महिना रहन गएको छ। वित्त साठ्य मकुर्वाणो दानम दद्यात् द्विजातये विद्यमाने धने साठ्यम कुर्वाणो रौरवम व्रजेत। जसले यो पुरुषोत्तम महिनामा कहिल्यै पनि अरूको निन्दा गर्नु हुँदैन, अरूको कुरालाई जसले निन्दा गर्छ, अर्काको अन्नलाई जसले ग्रहण गर्छ, अर्काको अन्नलाई जसले ग्रहण गर्छ, त्यस्ता प्रकारका व्यक्तिहरूले पुरुषोत्तमको पूर्ण फललाई प्राप्त गर्न सक्दैनन्। त्यसकारण कन्जुस्याइ नगरिकन यो पुरुषोत्तम महिनामा ब्राह्मणलाई दान दिने कर्म आदि गरेर यो पुरुषोत्तम महिनालाई पूर्ण गर्नुपर्दछ। पुरुषोत्तमको यदि कसैले एक दिन मात्रै पनि यो पुरुषोत्तमको उपासना गर्छ भने, एक दिन मात्रै पनि यो पुरुषोत्तम महिनाको यदि कसैले उपासना गर्छ भने उसले फेरि यो संसारमा फर्केर आउनु पर्दैन भनेर यहाँ सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ। शौनकादि 88,000 ऋषिहरू पनि अत्यन्तै प्रसन्न बन्नुभयो यो सम्पूर्ण प्रसङ्गहरूलाई श्रवण गरेर। त्यस पछाडि 88,000 ऋषिहरूले सुतजी महाराजलाई पूजन गर्नुभयो अनि सुतजी महाराजलाई पूजन गरिसके पश्चात आशीर्वाद प्रदान गर्दै भन्नुहुन्छ, चिरञ्जीव सदासुत पौराणिक शिरोमणे अस्तुते शाश्वती कीर्तिर जगत पावन पावनी। हे सुतजी, हे भाग्यमानी सुतजी, हे बुद्धिमान सुतजी, तपाई त धन्य हुनुहुन्छ। तपाईको मुखारविन्दबाट आज हामीले पुरुषोत्तम महिनाको यो व्रत कथालाई श्रवण गर्ने अवसर प्राप्त गर्यौं। जुन पुरुषोत्तममा नजानिकन पनि यदि कसैले यो पुरुषोत्तमको उपासना गर्छ भने उसले फेरि यो संसारमा फर्केर आउनु पर्दैन। हामीले तपाईका मुखबाट निस्किएका मुकुन्द भगवान, भगवान श्रीकृष्णका यी दिव्य चरित्रहरूलाई श्रवण गर्ने अवसर प्राप्त गर्यौं। हे प्रभु, हामी हजुरका शरणमा छौं भनेर नैमिषारण्य क्षेत्रमा सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको प्रसङ्ग हामीले पनि हजुरहरूलाई श्रवण गरायौं। समादरणीय भक्त सज्जन, त्यस नैमिषारण्यमा रहने सबै ऋषिहरू पुरुषोत्तम महिनाको यो प्राचीन अत्यन्तै राम्रो श्रेष्ठ महात्म्य, यो आफ्नो मनमा भएका इच्छा आकांक्षाहरूलाई पूर्ण गर्नका लागि कल्पवृक्ष समान रहेछ भनेर कुरा गर्न लाग्नुभयो। सुतजी महाराज पनि गंगातिर प्रस्थान गर्न लाग्नुभयो। त्यही प्रसङ्ग हामीले पनि हजुरहरूलाई श्रवण गरायौँ। समादरणीय भक्त सज्जन, हामीले आज दुई अध्यायका प्रसङ्गलाई श्रवण गरेका छौँ। दुई अध्यायको प्रसङ्ग हाम्रो आज यो पुरुषोत्तम महिना पूर्ण हुँदैछ, त्यसकारणले यसमा जम्मा 31 अध्याय रहन गएका छन्। हामीले 30 दिनसम्म हजुरहरूलाई यो 31 अध्यायको प्रसङ्ग श्रवण गरायौँ। जसले यो कथालाई अन्तर्हृदयदेखि श्रवण गर्छ उसले पनि पुरुषोत्तम महिनामा उपवास गरेको फललाई प्राप्त गर्छ भनेर यही पुरुषोत्तम महिनामा यही पुरुषोत्तमका कथाहरूमा नारायण भगवानले गान गर्नुभएको प्रसङ्गहरू रहन गएका छन्। हजुरहरू सबैले श्रवण गर्नुभयो, अन्तर्हृदयदेखि श्रवण गर्नुभएको छ। सबैको अन्तर्हृदय पवित्र बन्दै जाओस्। र यो पुरुषोत्तममा भगवानको नाम सङ्कीर्तन अत्यन्तै पुण्य दिनेवाला रहन गएको छ। त्यसकारणले गर्दा आज भरे बेलुका हामी ठिक 8 बजेबाट यहाँ भगवानको दिव्य सङ्कीर्तन पनि गर्नेछौँ। त्यसकारणले गर्दा हजुरहरूले घरमै बसी बसी पनि यही ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट त्यो नाम सङ्कीर्तनलाई पनि हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। भगवानको नाम सङ्कीर्तनमा पवित्र बन्न सक्नुहुनेछ। र यो जसले हामीसँग जोडिरहनु भएको छ यो ज्ञान सागर युट्युब च्यानलमा, हामी यस्तै यस्तै प्रसङ्गहरू हजुरहरूलाई श्रवण गराइ नै रहनेछौँ। समय समयमा हामीसँग जोडिनु भएको छैन भने हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। हामी हजुरहरूलाई समय समयमा भगवानका कथाहरू, पुराण आदि यसै युट्युब च्यानलका माध्यमबाट श्रवण गराइ नै रहनेछौँ। र जो जो जोडिनु भएको छैन हामीसँग जोडिनु होला, आफ्नो अन्तर्हृदय भगवानमा समर्पण गर्नुहोला। भगवानसँग हामी पनि यही प्रार्थना गर्न चाहन्छौँ, जसले कथाहरू श्रवण गरिरहनु भएको छ सबैको अन्तर्हृदय पवित्र बन्दै जाओस्, सबैको अन्तर्हृदयमा भगवानको भक्ति उजागर होस्, भक्तिको मार्ग उजागर होस्। भगवानसँग यही प्रार्थना गर्दै म ज्ञान सागर युट्युबबाट पण्डित रोशन भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।